मैले आफ्नो बुबा स्वर्गीय सूर्यबहादुर केसीलाई सम्झिन चाहेँ। उहाँले जुन एउटा आँटले यो सहारासँग सहकार्य गरेर जुन आज यहाँ पुग्दासम्ममा उहाँले जुन एउटा आँट गर्नुभयो, त्यही आँट आज मेरो दाई, मेरो मुवा, आमा प्रेमकुमारी केसी र भाइ हामी सबैले मिलेर, किनकि हामी एउटा समाजमा यहाँ समाजमा भएको हिसाबले जुन जति पनि हामीले गर्छौँ त्यसको सहभागिता हामीले समाजसँग मिलेरै गर्नुपर्छ भन्ने जुन कुरा उहाँले सिकाउनु भयो, त्यस बाटोमै हामी चल्दै आइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र साथमा आज सहारा क्लब जुन पूर्व अध्यक्षज्यूहरू, सहारा युके, सहारा अस्ट्रेलिया, सहारा हङकङ जति पनि छौँ, यो उहाँहरूले जुन हामी आफूलाई धेरै भाग्यमानी भन्ठान्छौँ कि उहाँसँग सहकार्य गरेर आज एउटा हामी ठुलो परिवार भएका छौँ। हामीलाई माया गरेर जुन साथ दिनुभएको छ रारा चौचौलाई सम्पूर्ण नेपालीमा हामी उहाँहरूप्रति आभार धन्यवाद दिन चाहन्छौँ। र यो 24औँ संस्करणसम्म सहाराले यो कपलाई लिएर आउँदै गर्दा हामी 43 भएपछि उहाँहरू पनि जुन हिसाबले अगाडि बढिराख्नु भएको छ, हाम्रो परिवार जहिले पनि उहाँहरूको साथमा छ भन्ने आज यही कार्यक्रममा पनि म घोषणा गर्न चाहन्छु।
हामीले हिजो 58 सालमा क्याराभान गोल्ड कप, त्यसपछि 59 सालदेखि आहा गोल्ड कप, त्यसपछि आफ्टर 10 इयर्स आहा रारा गोल्ड कप र त्यसको पनि 10 इयर्सपछि आहा रारा पोखरा गोल्ड कप भनेर यो समग्र यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको अन्तर क्लब आमन्त्रित गोल्ड कपलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। मोक्समा रहेर विभिन्न सहयोगदाताहरूसँग हात फैलाएर र यत्रो यो ह्युज ढङ्गको चाहिँ के अरे खर्च हुने टुर्नामेन्टलाई रन दिनु पनि एउटा चुनौतीमय कार्य रहेछ। र हामी यो सहारा अभियानमा लागिरहँदाखेरि हामी all we are free volunteer र हामीले पनि सिटिङ भत्ता मिटिङ भत्ता लिने गर्दैनौँ र यो प्रतियोगिताबाट बस्ने रकमले हाम्रो ड्रिम प्रोजेक्ट सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमीमा नै खर्च गर्दै आइरहेको बेहोरा पनि यहाँहरूलाई निवेदन छ। हाल उक्त एकाडेमीमा चौथो ब्याचको रूपमा 16 जिल्लाका 30जना बच्चाहरू हामीसँग आश्रित हुनुहुन्छ। उहाँहरूको पालताल, शिक्षा दीक्षा लगायत उहाँको प्रशिक्षणका कार्यहरू हामीले निःशुल्क रूपमा गर्दै आइरहेका छौँ। त्यही स्वच्छ र पवित्र कार्यलाई आम पोखरेलीहरूले, कस्केलीहरूले, शुभचिन्तकहरूले देखेर नै नजिकबाट निहालेर नै हामीलाई यो सहयोग गर्नुभएको अवस्था हो र उक्त सहयोगले नै समग्र यो गोल्ड कप रन हुने र हाम्रो एकाडेमी पनि निरन्तर हुने हुँदा यहाँहरू सम्पूर्णको सहयोगले नै, सहयोग बिना चाहिँ हामीले यो प्रतियोगितालाई, एकाडेमीको चाहिँ के अरे उद्देश्यलाई पुरा गर्न सक्दैनौँ।
र विशेष उद्देश्य 24 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको यस प्रतियोगिताबाट बचत भएको रकम सहारा क्लबद्वारा सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा खर्च रहने पनि सम्पूर्णमा निवेदन गर्न चाहन्छु। र यसै गरी 2061 सालदेखि निःशुल्क शिक्षा, स्वास्थ्य सेवा र आवाससहितको फुटबल प्रशिक्षण उपलब्ध गराउँदै आएको यस एकाडेमीमा हाल 16 जिल्लाका 30जना बालकहरू आश्रित छन् र प्रतियोगिताको मुख्य उद्देश्य भनेको पोखरालाई अन्तर्राष्ट्रिय खेलकुद पर्यटन हबको रूपमा विकास गर्नुका साथै नवप्रतिभावान फुटबल खेलाडीहरूलाई उत्कृष्ट मञ्च प्रदान गर्नु पनि रहेको छ।